कञ्चनपुरको महेन्द्रनगरमा रहेको एक निजी अस्पतालले सामाजिक कार्यमा सक्रिय भूमिका निर्वाह गरिरहेको छ। भीमदत्त नगरपालिका 3 महेन्द्रनगरमा रहेको मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर प्रणालीले अस्पताल बाहिर हेल्थ डेस्क सञ्चालन गरेर निशुल्क सेवा प्रदान गरिरहेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा मन्त्र अस्पतालले शुक्रबार निशुल्क स्वास्थ्य चेक जाँच र औषधिहरू वितरण गरेको छ। जिल्ला प्रहरी कार्यालयमा रहेका सुरक्षाकर्मीहरू र थुनुवाहरूलाई पनि स्वास्थ्य चेक जाँच गरिएको छ। 50 जना सुरक्षाकर्मी र 32 जना थुनुवाहरूको स्वास्थ्य चेक जाँच सहित निशुल्क औषधिहरू वितरण गरिएको छ। आफ्नो सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत सामाजिक जिम्मेवारी वहन गर्न र देश र जनताको सेवामा सक्रिय रूपमा खटिने नेपाल प्रहरीको स्वास्थ्य पनि राम्रो बनाउन उक्त शिविरको आयोजना गरिएको मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टर प्रणालीका मेडिकल डाइरेक्टर डाक्टर गोविन्द रोकायाले जानकारी दिनुभयो।
आज हामीले साउन 4 गते हाम्रो जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको आग्रहमा जुन निःशुल्क स्वास्थ्य शिविर आज हामीले राखेको छौँ, जुन हाम्रो यहाँको स्टाफहरू, हाम्रो पुलिस स्टाफहरू लगायत यहाँको हिरासतमा रहेका कैदीहरूको पनि स्वास्थ्य परीक्षण, उहाँहरूमा केही समस्या छ कि छैन, जुन अहिले यो बाढी आइरहेको र सँगसँगै जुन अहिलेको यो इन्फेक्सनहरू छालामा देखिने समस्याहरूको जुन भइरहेको छ, त्यसमा पनि हामीले स्वास्थ्य सँगसँगै यो बाढी पहिरोले गर्दा मेन्टल्ली पनि एफेक्ट भइरहेको छ, जुन मानसिकले पनि होइन, घर बगाइरहेको आफ्नो ठाउँहरू, त्यो अवस्थामा जुन यो समस्या देखिरहेको छ, त्यसलाई सबैले हामीले हेरेर आज चाहिँ हामीले जिपर्कामै हामीले निःशुल्क स्वास्थ्य शिविर राख्यौँ। त्यसमा चाहिँ प्राय हाम्रो पुलिस स्टाफहरूमा, हाम्रो यो प्रहरी जवानहरूमा चाहिँ मेनली हाइपरटेन्सन, ब्लड प्रेसरको समस्या देखिरहेको छ। अब उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ चेक जाँचको लागि फर्दर हस्पिटलमा आएर थप के कारणले हुनसक्छ भनेर उहाँको रगत जाँचहरू गर्ने, त्यसमा पनि हामीले केही पर्सेन्ट चाहिँ उहाँले फ्री पनि गर्ने भनेको छौँ होइन। अब सँगसँगै अब कैदीहरूको अहिले हुन बाँकी छ, अब उहाँहरूको पनि हामीले स्वास्थ्य परीक्षण गर्छौँ र त्यसमा के देखिन्छ, जस्तै आज हामीले गरिरहेको भनेको ब्लड प्रेसरहरू भयो हामीले, अनि सुगरको जाँच निःशुल्क गरिरहेको छौँ, औषधि वितरण आवश्यकता अनुसारको औषधि वितरण भइरहेको छ, दाँत सम्बन्धी प्रब्लम छ भने दाँत सम्बन्धीको पनि हामीले हेरिरहेको छौँ, आँखामा कसैको प्रब्लम छ, भिजनमा प्रब्लम छ भने भिजन टेस्ट पनि हामीले गरिरहेको छौँ। यो लगायत अब हामीले विभिन्न ठाउँहरूमा पनि हामीले गरिरहेको छौँ। जस्तो अहिले बाढी पहिरोमा गएको जुन ओडाहरू छ होइन, ग्रसित ओडाहरूमा भइरहेछ हाम्रो, एक दुई दिनमा फेरि अरू भिन्नपाको अरू ओडाहरूमा पनि गर्ने प्लानमा छौँ।
आज हामीले यो मन्त्र हस्पिटल रिसर्च सेन्टर महेन्द्रनगरको सहकार्यमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। यसमा हाम्रा 50 जना जति प्रहरी कर्मचारी र 32 जना थुनुवाहरूको निःशुल्क स्वास्थ्य परीक्षण गर्दैछौँ र प्रहरी कर्मचारी 24 घन्टा ड्युटीमा खटिने, स्वस्थ हुनु, कतिपय अवस्थामा स्वास्थ्य कार्यालय जान नसक्ने र आफूमा के बिरामी छ भन्ने कुरा पनि जानकारी नहुन सक्छ। त्यस्तोलाई मध्यनजर गर्दै आज हामीले निःशुल्क उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच र थुनुवाहरू जो चाहिँ हाम्रो नियन्त्रणमा छन् उनीहरू स्वास्थ्य अवसरबाट पनि वञ्चित भएको यही मौकामा चाहिँ उहाँहरूको पनि स्वास्थ्य चेक जाँच गरेर त्यस्तो रोगहरू केही छ भने फर्दर ट्रिटमेन्टको लागि चाहिँ सिफारिस पनि गर्ने उद्देश्यले यो स्वास्थ्य शिविर आयोजना गरिएको हो। उहाँले हाम्रो एउटै कलमा यहाँ चाहिँ यसरी चाहिँ कार्यक्रम गरिदिनु भयो। त्यसको लागि हाम्रो जिल्ला प्रहरी कार्यालयको टिमको तर्फबाट उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।